किल्टी बम, घिरौँला बम, बम सुन्दा तपाईँहरूलाई अचम्म लाग्ला, तर घिरौँला बम आइन्स्टाइनले नि बनाएनन्, हामीले बनाएको, मगरको छोरोले बनायो, नन्दकिशोर पुन र वर्षमान पुनहरूले बनायो। हामीले मान्छेहरूलाई वैज्ञानिक बनायौँ, गजडिया बनाएनौँ, पारस शाह जस्तो बनाएनौँ। यो माओवादीको then हो, यो माओवादीले गर्दा भएको। राजा किन चाहिएको? हाम्रा सुनिता र नमिताहरू फेरि सडकमा किचिएर मरुन् भनेर हो। अनि त्यति काम गरे भने राजदरबार हत्याकाण्डमा को को संलग्न छन् यति भनिदियो भने राजावादीहरू 13,000 मान्छे त गणतन्त्रवादी पार्टीका कुनै भातृ सङ्गठनले आयोजना गर्यो भने जोड्छ। यो देश बनिरहेको छ, यो देश बन्छ, यो हामीले बनाउने। तर माओवादीले गरेको परिवर्तनमाथि खिसी टिउरी कसैले नगरौँ। र लड्ने रहर, मर्ने रहर कसैलाई नै हुँदैन। तपाईँ जानुहुन्छ? कोही जान्छ? मैले अहिले भने जस्तो कि फुस्किनु पर्यो कि जान पर्यो। राजावादी हुनलाई जसो हुनुपर्छ। ज्ञानेन्द्रलाई हामीले माफ दिएका हौँ, के अरे तपाईँको नागार्जुनमा बस्न दिएका छौँ। योभन्दा बढी ज्ञानेन्द्र चामक चुमक गर्ने हो भनेदेखि नेपोलियनहरू काटिएका हुन् नि, राजाका टाउका गिणिन्छन् नि, गिणिएको इतिहास छ नि, गिणिएको इतिहास छ। उनले चुरीफुरी धेरै नगरून्, उनका मान्छेहरूले पनि चुरीफुरी धेरै नगरून्। बरु त्यो हिजो सिनामङ्गलदेखि महाराजगञ्ज निर्मल निवाससम्म उफ्रिने फराकिलो सडक बनाउने हामी हो, हामी हो। यी राजाहरू त हाम्रा के अरे ऊ मकवानपुरका बलिया तामाङ दाई भाइहरूलाई गाडी बोकाएर ल्याएर चढेर हिँड्थे यी डाकाहरू। हामी हो यो सडक फराकिलो बनाउँ। हामीले बनाएको सडकमा उनी नाच्न पाएछन्। उनले त हामी बोल्दा गणतन्त्र चाहिन्छ भन्दा गोली ठोक्थे। ज्ञानेन्द्र शाहीहरू अहिले बोल्न पाएछन्, उनी बोल्न पाउने बनाइदिएको हामीले हो, गणतन्त्रले हो, हामीले लडेर हो। त्यसैले उनले बिहान उठ्ने बित्तिकै प्रचण्ड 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 भन्दै जप्नुपर्छ। रामायण पढाएको छ कि छैन? तिनले किन लडेको? यो विश्वमा को नलडेको छ? कहाँ रगत नभएको छ? परिवर्तनका निमित्त रगत भयो। यो सत्य कुरा। हामीले यसलाई मेरो खिसीटिउरी गर्नु हुँदैन। मेरो राजनीतिक दलहरूलाई पनि आग्रह के हो भनेदेखि हामी रहरले रगत बगाउन गएका थियौँ। माओवादी थिएन भने यो महिला यो ठाउँमा हुँदैन, माओवादी थिएन भने दलित यो ठाउँमा हुँदैन थियो, माओवादी थिएन भने तामाङ यो ठाउँमा हुँदैन थियो। तामाङलाई भन्न त हुन्छ कि हुँदैन, मैले तामाङलाई ऊ तल राखेर होच्याइन्थ्यो। त्यो तामाङको छोरो कुलमान घिसिङ, त्यो तामाङको छोरो कुलमान घिसिङले यो देशलाई 18 घन्टा लोड सेडिङबाट मुक्त गर्यो र अहिले बिजुली बेचिराखेको छ। त्यो तामाङको छोरा बुद्धि हो, मगरको छोरो। हामीले त गऱ्यौँ नि। म माओवादी हुनुको नाता।